गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 30 गते मंगलबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 15 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा चतुर्दशी तिथि दिउँसो 12:04 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। तिस्या नक्षत्र दिउँसो 2:33 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। व्यतिपात योग साँझ 7:08 सम्म, त्यसपछि वरियान योग रहनेछ। शकुनीकरण दिउँसो 12:04 सम्म, त्यसपछि चतुष्पातकरण राति 1:01 सम्म, अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्द आदि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्यास्त साँझ 6:40 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दर्श श्राद्ध निशिवार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:26 अपराह्न 5:05 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:52 बिहान 10:31 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:31 दिउँसो 12:09 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:09 दिउँसो 1:48 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्न 11:48 दिउँसो 12:35 सम्म रहनेछ। लाभ बार बेला बेलुका 8:05 राति 9:27 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आजका लागि उत्तर पश्चिम दिशाबाट सुरु गरिएको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा राम्रो प्रतिफलका लागि थोरै धैर्यताका साथ अगाडि बढ्नुपर्ने र लगनशील मेहनती भएर बढ्नुपर्ने समय रहेको छ। आज परिस्थिति तपाईँले सोचे आँटे अनुसार नबन्दिन सक्ने, प्रतिकूल समय पनि बन्दिन सक्ने समय रहेको छ भने आज तपाईँका नजिकका इष्टमित्र साथीभाइहरूसँग पनि केही विवादहरू चर्किन सक्ने, असमझदारीपन बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। र आज तपाईको आफ्नो कारणले गर्दाखेरि सामान्य काम कार्यहरू पनि बिग्रिन सक्ने समय हो वा काम कार्यको क्षेत्रमा कतै काम बिग्रिन्छ कि भन्ने एक प्रकारको भय, त्रास, डर पनि रहन सक्ने समय रहेको छ। आज समयप्रति तपाई सजग भएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै मात्रामा भेटिन सक्छन्। अर्थात् तपाईको कुरा काट्नेहरू, तपाईको खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय रहेको छ भने यी कुराहरूमा तपाईले थोरै सजग रहेर बढ्नुपर्नेछ। तपाईको राम्रो कामको चर्चा भन्दा पनि सानो गल्तीको विशेष चर्चा चल्न सक्ने समय रहेको हुँदाखेरि आफू सतर्क रहेर बढ्नुपर्ने योग पनि रहेको छ भने तपाईको काम कार्यको पक्ष आज सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। आफ्नै प्रयासले मार्दा तपाईका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कुनै नयाँ काम कार्यको क्षेत्रमा बढ्ने पर्ने छ भने चाहिँ तपाईले शुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज सामाजिक गतिविधिका कुराहरूमा चाहिँ केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने आफैमा थोरै बेसुरेपन पनि बढ्दिन सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष गराएसी केही काम कार्यहरूलाई चाहिँ तपाईले पूरा गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहेर बढ्नुहोला। आजको दिन विशेष केही मानसिक तनावहरू पनि रहन सक्ने समय रहेको छ। यद्यपि सामान्य रूपमा प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन हो। परिवारको समस्यालाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने समय हो। त्यसैले स्वास्थ्यमा विशेष तपाईले खानपिन, आहार विहारका कुरामा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कामको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन विशेष तपाईको आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना इष्टमित्र साथीभाइहरूबाट पनि केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज दीर्घकालीन योजनाका काम कार्यको पक्षबाट भने तपाईले केही राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज सेवामूलक काम कार्यको क्षेत्रमा प्रवृत्त भइन सक्ने दिन पनि रहेको छ। केही सङ्घर्ष, केही चुनौतीहरू रहन सक्छन्, तर चुनौतीका बावजुद तपाईले विशेष कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईले जति मेहनत गर्नुहुन्छ मेहनतको कदर हुन सक्ने, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफू प्रयत्नशील रहेर अगाडि बढ्नुहुन्छ भने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि सृजनात्मक काम कार्यको क्षेत्रमा तपाई जुट्न सक्ने समय रहेको छ। केही दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा पनि जुट्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा पनि सोचे आँटे अनुसार तपाई अगाडि बढ्न सक्ने समय रहनेछ। किनभने चन्द्रमाले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आजको दिन तपाईका लागि सकारात्मक नै देखिएको छ। रोजगारी र व्यावसायिक दुवै क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण दिन हो, किनभने आज व्यावसायिक कार्यक्षेत्रमा तपाईले कुनै सकारात्मक आँटिलो निर्णयहरू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष तपाईको मेहनतले नै दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। केही अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि दिन राम्रो नै रहेको छ। आर्थिक आय आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। परिवारबीच एकअर्कामा सरसल्लाह सुझावका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज परिवारबीच सुदृढता ल्याउन सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईको साथीभाइको साथ सहयोगले दिनचर्या रमाइलो बन्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष आज सकुशल नै रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन राम्रो नै रहेको छ। आफूले पनि मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क आजका लागि 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज अरूको नकारात्मक पक्षको आलोचना गर्ने बानीले आफ्नो काम कार्यहरू कतै अधुरै पनि रहन सक्ने दिन पनि रहेको छ भने आज तपाईको कमी कमजोरीमाथि अन्य व्यक्तिहरूले टीका टिप्पणी गर्न सक्ने दिन रहेको छ। त्यसैले आजको दिन तपाईले बोली र व्यवहारका कुराहरूमा विशेष सतर्क अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो व्यवहारलाई कसरी सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ, सबैसँग तपाईँ घुलमिल भएर आफू सानो भएर आफ्नो कार्यक्षेत्रमा प्रस्तुत हुनु तपाईँका लागि राम्रो हुनेछ। तपाईँका शुभचिन्तकहरूले के कस्तो सरसल्लाह सुझाव दिँदैछन् ती कुराहरूमा तपाईँ सजग रहेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने तपाईँको केही शौखिन कुराहरूले गर्दाखेरि केही खर्च पनि बढाउन सक्ने र आर्थिक अभाव महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज अवसर केही प्राप्त हुन सक्ने दिन हो, तर अवसरको सही मूल्याङ्कन गरेर सही पहिचान गरेर अगाडि बढ्न सके मात्र तपाईँले फाइदा उठाउन सक्ने दिन पनि रहेको छ भने आज विशेष अध्ययन अध्यापनको क्षेत्रमा आफूले पर्याप्त समय दिएर बढ्न चाहिँ नसकेला। तपाईको काम कार्यका दृष्टिले आजको दिन मध्यम रूपमा अगाडि बढ्नेछ। आफ्नै गल्तीले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न नसकेला। त्यसैले आफू सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने सामुदायिक काम कार्यको क्षेत्रमा चाहिँ कतै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने दिन रहेको छ। तपाईको आफ्नै कारणले गर्दाखेरि विवादित कुराहरूमा फस्न सकिन्छ। आफू सचेत रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। पूर्ण दिन नराम्रो भनेको चाहिँ होइन। आफू सजग रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईले मेहनत गरे अनुसार केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूले अनावश्यक खर्चबाट जोगिएर आय आम्दानीतर्फ ध्यान दिएर बढ्नु आवश्यक रहेको छ भने आज खरिद बिक्रीका लागि सामान्य दिन चाहिँ रहनेछ। आज पारिवारिक कुल कुटुम्बको भावनालाई बुझेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। शैक्षिक क्षेत्र सामान्य रहनेछ भने आज मेहनत बढी गर्नुपर्नेछ। आज तपाईको यात्राका कुराहरू कतै अधुरै पनि रहन सक्छन्। समग्रमा दिन मध्यम छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही विगतका कमी कमजोरीहरूलाई पहिचान गर्दै आफूलाई सकारात्मक लक्ष्यतिर तपाईले उन्मुख गराउन सक्ने दिन रहेको छ भने आजको दिन परिवारबीच रमाइलो भलाकुसारी गर्दै तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज नाम दाम प्रतिष्ठा कमाउने क्षेत्रमा तपाईले मेहनत खर्चिएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज केही सृजनशील सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो कुनै व्यक्तिगत काम कार्यको क्षेत्रमा वा कुनै पनि कार्यमा तपाईले सहयोगीहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने, आफैमा हौसला हुन सक्ने दिन पनि रहेको छ। आजको दिन तपाईको काम कार्यको वातावरण सकारात्मक नै रहन सक्ने, आफ्नो बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि आज अरूको मन लोभ्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो लक्ष्य अनुसार काम कार्य सम्पादन गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श साथ सहयोग तपाईका लागि केही राम्रो नै रहनेछ। काममा विशेष अवसरहरू प्राप्त गर्न सक्ने, जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि धन आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तित्वलाई निखार गर्दै कार्यक्षेत्रमा रुचिका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। कुनै महत्त्वपूर्ण क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिनका लागि दिन राम्रो नै रहेको छ भने आज आफ्ना साथीभाइहरूसँग केही सकारात्मक रमाइलोपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम जीवनमा एकअर्काबीच भलाकुसारी गरेर प्रेम आनन्द प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज अध्ययनमा प्रगतिमूलक सूचना पनि कतै प्राप्त गर्न सकिने दिन रहनेछ। आज अध्ययनप्रति बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्य पढाइ क्षेत्रदेखि अतिरिक्त कुनै रचनात्मक काम कार्यको क्षेत्रमा अग्रसर भइन सक्ने दिन हो। छोटो दूरीको यात्रालाई सम्पन्न गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान।
ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो व्यावसायिक क्षेत्रमा कतै लगानी बढाउनु पर्ने परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ भने आज समयप्रति सजग रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज केही खर्चहरू बढ्दिन सक्ने आर्थिक कुराले गर्दाखेरि, केही पुराना आर्थिक कारोबारका कुराहरूले गर्दाखेरि आफैमा चिन्ता बढाउन सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा पर्याप्त समय दिन नसकेला वा कुनै पनि सानातिना विघ्न बाधा समस्याहरू आइपर्न सक्ने दिन रहेको हुँदाखेरि तपाईको कतै काम कार्यहरू अधुरै रहन सक्ने वा आफूले आँटेको कामहरू बिग्रिन सक्ने दिन पनि रहेको छ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट तपाईले केही सामान्य रूपमा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नै कारणले गर्दाखेरि केही दौडधुप, केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईका यात्राका कुराहरूलाई भने केही अगाडि बढाउन सक्ने दिन त रहेको छ, तर सामान्य बाधा अड्चन पनि नआउला चाहिँ भन्न सकिन्न। तपाईको काम कार्यको कुरामा विशेष कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने आज विशेष तात्कालिक फाइदा लिने कोसिस गर्दा तपाईको केही घाटा, केही नोक्सान पनि हुन सक्छ, किनभने तपाईको भाग्यले तपाईलाई पूर्ण रूपमा साथ नदिन सक्ने, मेहनत अनुसार तपाईले थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष कर्मचारी वर्गहरूका लागि आफ्नो जिम्मेवारीप्रति सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईले गरेको कामको प्रतिफल अरूले उछिन्न सक्ने दिन पनि रहेको छ भने आज समयमै निर्णय लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि बढी राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रमा सामान्य लाभ त होला, तर आर्थिक खर्च कतै कारोबारका कुराहरूमा गल्ती पनि भइदिन सक्छन्। त्यस्ता कुरामा तपाईले धैर्यता अपनाउनु आवश्यक पनि रहेको छ। आजको दिन विशेष परिवारजनहरूबाट केही दूरी बढ्न सक्ने दिन पनि रहेको छ वा पारिवारिक केही समस्याहरूले तपाईलाई सताउन सक्ने, तनाव दिन सक्ने दिन पनि रहेको छ। आज परिवारको समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम जीवनमा पनि समय खर्चिएर बढ्नु आवश्यक रहेको छ भने आज अध्ययनप्रति पूर्ण रूपमा मन नजान सक्ने दिन रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेको नै तपाईका लागि राम्रो हुनेछ भने आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो रङ रहेको छ। आजका लागि विशेष शुभ दिशा उत्तर दिशा रहेको छ भने इष्टदेव चित्रगुप्त, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईले कुनै पनि महत्वाकांक्षी कुनै एउटा काम कार्यलाई पूरा गर्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष अरूलाई केही मार्गदर्शन दिन सक्ने दिन पनि रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाई तत्पर रहेर अगाडि बढ्न सकिने दिन पनि रहेको छ भने आज तपाईको प्रयासले नै आय स्रोत बढाउन सक्ने दिन रहेको छ। कतै व्यापार व्यवसायको क्षेत्रमा वा काम कार्यको क्षेत्रमा पाउनुपर्ने रकमहरू अड्किएको छ भने त्यस्ता रकम पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो, तर आफू प्रयत्नशील भएर अगाडि बढ्नु पर्यो। आजको दिन विशेष तपाईको कमी कमजोरीप्रति आफै थोरै सजग चाहिँ रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज लगानी बढ्दिन सक्ने र गरेको लगानीहरूबाट पनि दीर्घकालीन फाइदा उठाउन सक्ने समय रहेको छ, किनभने चन्द्रमाको गोचर प्रभाव तपाईका लागि सकारात्मक नै रहेको छ भने आजको दिनमा विशेष कतै गरिब दीन दुखी वा कतै अरूका लागि आफूले केही आर्थिक खर्चिनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। आजको दिन तपाईको आर्थिक पक्षलाई तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज विशेष विविध पक्षबाट तपाईले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईको भाग्य परिस्थिति कर्मले तपाईलाई साथ दिन सक्ने समय पनि रहेको छ। कतै अधुरै रहेका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आजको दिन चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कारोबारका कुराहरूमा सकारात्मक निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने आज विशेष धर्म कर्मतर्फ केही ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आय आर्जन गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट प्रशस्त फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज वातावरण सहज बनिदिन सक्ने दिन हो।
परिवारमा आज एकअर्काबीच घुलमिल भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयतापन महसुस गर्न सक्ने समय रहेको छ। आज खुसी लिन र दिन सक्ने दिन पनि रहेको छ भने आज अध्ययनको पक्ष सकारात्मक नै रहेको छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले केही कीर्तिमानी काम कायम गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि सामाजिक क्षेत्रमा वा आफ्नै काम कार्यको क्षेत्रमा पनि नेतृत्वदायी भूमिकालाई तपाईँले वहन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही प्रतिष्ठित वा विशिष्ट व्यक्तित्वहरूबाट तपाईँले केही राम्रो मार्गदर्शन वा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईँले कर्म गरे अनुसार कर्मफल राम्रै रूपमा प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने, आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको मेहनतले गर्दा नै जीवनशैलीमा सकारात्मक परिवर्तन आउन सक्ने दिन हो भने आज लगनशीलतापन कायम गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन हो। चन्द्रगोचरले आज कर्मभावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिनमा विशेष प्रशंसा योग्य कामहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँले कुनै नयाँ जिम्मेवारी पाउन सक्ने दिन छ भने आज जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो मात्र नभएर आज सामाजिक वा लोक कल्याणका लागि तपाईँले केही राम्रो काम पनि सम्पादन गर्न सक्ने दिन रहेको छ भने आज अवसरहरूमा पनि अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिगो काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने दैनिकी आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पनि मनज्ञ रूपमा फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष पारिवारिक जीवनमा सबैबाट राम्रो साथ सहयोग, प्रेरणा, हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन नै तपाईँका लागि उपयुक्त बनिदिनेछ भने आज विशेष प्रेम सम्बन्धका लागि चाहिँ खुसी प्राप्त गर्नका लागि तपाईँले थोरै समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। अध्ययनप्रति जोस जाँगर लगाव पनि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा दिन राम्रो नै रहेको छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ भने शुभ रङ हरियो रङ रहेको छ। शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक आस्था बिनाका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने चाहिँ आज तपाईँको मनमा नकारात्मक प्रवृत्तिले डेरा जमाउन सक्ने समय रहेको छ र आज नकारात्मक लक्ष्य वा गलत बाटोतिर तपाईँ अग्रसर हुन सक्ने दिन पनि बनिदिन सक्छ। त्यसैले यी कुराहरूमा चाहिँ थोरै सतर्क रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज शारीरिक रूपमा थोरै शिथिलतापन महसुस गर्न सक्ने दिन रहेको छ। तपाईँले चिताए अनुसारका काम कार्यहरू पुरा रूपमा बन्न गाह्रो परिस्थिति बनिदिन सक्ने दिन पनि रहेको छ भने यी कुराहरूमा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अरूले साथ दिन्छन् र मेरो काम कार्यहरू पुरा हुन्छ भनेर अरूमाथि विश्वास गर्दा धोका वा दुःख पाइन सक्ने दिन पनि रहेको छ। त्यसैले अरूप्रति विश्वास नगर्नुहोला। आफूले कुनै पनि राम्रो योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई सार्वजनिक नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ भने आज श्रम खर्चिनुपर्ने दिन पनि रहेको छ। तर श्रम गरे अनुसार तपाईँलाई तात्कालिक रूपमा फाइदा नभए तापनि दीर्घकालीन रूपमा चाहिँ केही फाइदाका तर्फ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँ कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा सुरुवात गरेर अगाडि बढ्ने सोच बनाउनु भएको छ भने तपाईँले हतार नगर्नुहोला। कुनै पनि कुरामा तपाईँले हतार गर्दा हतारको परिणाम चाहिँ गलत भइदिन सक्ने समय रहेको छ। र पनि आज बौद्धिक प्राज्ञिक क्षेत्रका कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य रूपमा केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। केही नयाँ ज्ञान वा अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज सेवामूलक काम कार्यको क्षेत्रमा मनबाटै सन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहेको छ। मनको निराशापनलाई त्यागेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष गृहिणी वर्गहरूका लागि थोरै भए पनि व्यस्तता महसुस गर्न सक्ने समय रहेको छ। परिवारको भावनालाई बुझेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भने आज तपाईँको प्रेम सम्बन्धको पक्षबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले बढी लगनशील भएर अगाडि बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज स्वास्थ्यमा योगा मेडिटेसन गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज परिश्रमको तुलनामा तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा प्रतिफल थोरै मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँका कुनै पनि महत्त्वाकांक्षी योजनाहरू ठप्प भइदिन सक्ने, अधुरै रहन सक्ने समय रहेको छ। आज आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ रहन सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा जुट्नका लागि तपाईँको शरीरले पूर्ण रूपमा तपाईँलाई साथ नदिन सक्ने समय रहेको छ भने आज समयप्रति सजग रहनुहोस् र समस्याप्रति पनि तपाईँ गम्भीर बनेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। नत्र काम कार्यको क्षेत्रमा ढिला सुस्ती बाधा अडचन महसुस चाहिँ नहोला भन्न चाहिँ सकिन्न। आज विशेष साथीभाइबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने, तपाईँको कुनै पनि कार्य व्यावसायिक वा आर्थिक गोपनीयता बाहिरिन सक्ने दिन पनि रहेको छ। यी कुराले नै गर्दाखेरि काम कार्यको क्षेत्रमा बाधा नहोला भन्न सकिन्न। आज विवादित कुराहरूबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ भने विशेष आर्थिक नयाँ लगानीतर्फ तपाईँले विशेष ध्यान दिनुभन्दा पनि गरेको लगानीबाट मुनाफा कमाउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफ्नै कारणले गर्दाखेरि व्यक्तिगत जीवनमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने आज मूल्यहीन काम कार्यलाई जिम्मेवारीहरू आइपर्न सक्ने समय पनि रहेको छ। आज चिताएका काम कार्यहरू पूरा गर्न गाह्रो परिस्थिति बनिन सक्ने समय रहेको छ। केही मानसिक रूपमा अस्थिरतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। गरेको लगानीहरूबाट बरु मुनाफा कमाउने कोसिस गर्नुहोला। कुनै पनि कुरामा तपाईँले धेरै हतार चाहिँ नगर्नुहोला। धैर्यताका साथ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। खर्चको कुराहरूमा आफू जोगिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। परिवारबीच सानातिना समस्याहरू चाहिँ रहन सक्छन्। समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज परीक्षा प्रतियोगितामा सामेल हुनका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। आज अस्वस्थता, कमी कमजोरी अनुभूति गर्न सक्ने दिन रहेको छ भने यात्रामा लापरवाहीले धनमाल वस्तुहरू हराउन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा घुमफिर तथा मनोरञ्जनको क्षेत्रमा तपाईँले समय बिताउन सक्ने समय पनि रहेको छ भने आज भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन पनि हो। सुख सुविधाका लागि आज केही खर्च बढिदिन सक्ने समय पनि रहेको छ भने आज केही जिम्मेवारी हात पर्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई चाहिँ तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँको हातमा रकम त आउन सक्छ, तर त्यो रकम कतै अरू कुरामा खर्च भइदिन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँको काम कार्यको क्षेत्रमा आफू प्रयत्नशील रहेर बढ्दाखेरि तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। केही सहयोगीहरूले तपाईलाई साथ दिन सक्ने, केही अधुरा पुरा काम कार्यहरूलाई तपाईले पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने कुनै क्षेत्रमा आशा गरे चाहिँ तपाईले केही सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज शरीरलाई आराम दिएर अगाडि बढ्न सक्ने समय पनि हो भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा सामान्य चुनौती, सामान्य झमेला आइपरे तापनि आफू लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईँले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन विशेष आकर्षक उपहारहरू साटासाट हुन सक्ने वा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफन्त बन्धुबान्धवहरूको विशेष काम कार्यको क्षेत्रमा सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक कारोबारको वातावरण सहज महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। लगानी बढिदिन सक्ने वा गरेको लगानीहरूबाट केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष परिवार आफन्तजनमा मेलमिलापपूर्ण वातावरण सिर्जना गरेर अगाडि बढ्न सकिने दिन रहनेछ। प्रेम सम्बन्धको पक्षमा प्रेमीको महत्त्वलाई बुझ्न सक्ने, एकअर्कामा समीपन बढ्न सक्ने दिन पनि रहेको छ भने आज कतै घुमफिर रमाइलो पनि हुन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष सामान्य रूपमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने क्रिएटिभ कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनत परिश्रमले तपाईँलाई सफलता दिलाउन सक्ने समय बनिदिनेछ भने आजको दिन प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज ईर्ष्या गर्ने व्यक्तिहरू किनारा लाग्न सक्ने दिन पनि रहेको छ भने व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रो फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरू पनि सम्पादन गर्न सक्ने दिन रहेको छ भने आज नयाँ काम कार्य वा रोजगारीको अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँबाट केही साहसीमूलक निर्णयहरू भइदिन सक्ने दिन रहनेछ भने आज काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बन्दिन सक्ने समय रहनेछ। आज तपाईँको मेहनतले गर्दाखेरि उपलब्धिका केही स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यहरूलाई आफ्नो योजना अनुसार योजनाबद्ध रूपमा अगाडि बढाउन सकिने दिन पनि रहेको छ भने आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा पनि परिश्रम बढे तापनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज बोलीमा तार्किकपन बढ्न सक्ने दिन रहनेछ। आज पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने दिन पनि हो भने व्यावसायिक वातावरणलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने आज तपाईँको प्रेम सम्बन्धको पक्ष राम्रो बनाउनका लागि आफूले थोरै समय निकालेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो नै हो। आफ्नै कारणले आफ्नै योजनाले गर्दाखेरि आफैमा थोरै व्यस्ततापन चाहिँ महसुस गर्न सक्ने समय रहेको छ। केही नयाँ जिम्मेवारीहरू पनि थपिन सक्छन्। जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सके राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही फाइदाजनक दिगो योजनाहरूलाई प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउँदाखेरि तपाईँका लागि अन्य पक्ष सकारात्मक नै देखिएको छ। मेहनत गरेर बढ्न सके प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही नयाँ काम कार्यको सुरुवात गरेर बढ्नका लागि तपाईँले धैर्यता कायम गर्नु आवश्यक पनि रहेको छ भने आज अरूको भरमा आफ्ना काम कार्यहरू अधुरै नछोड्नुहोला। आज विश्वास गरेकाहरूले कतै धोका दिन सक्छन्, तपाईँलाई अब्जसमा पार्न सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू उत्तिकै सक्रिय रहन सक्ने दिन पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा थोरै सुस्त तरिकाले तपाईँ अगाडि बढ्न सक्ने भन्नुको तात्पर्य धैर्यताका साथ अगाडि बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ, नत्र हतार गर्दा प्रतिफल आज नराम्रो पनि बन्दिन सक्ने समय रहेको छ भने आज आफैमा आत्मविश्वास जगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने, अप्ठ्यारा परिस्थितिहरूलाई पनि केही सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज विशेष अवसरको सही पहिचान गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने कुनै शुभ निर्णयहरू गर्नै पर्ने छ भने चाहिँ तपाईँले शुभ समयमा पर्खिएर मात्र ती निर्णयहरू गर्नु आवश्यक पनि रहेको छ। आज प्रतिफलका लागि तपाईँले लगनशील मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन पनि हो भने आज कुनै पनि क्षेत्रमा धेरै परिश्रम खर्चिनुहुन्छ भने चाहिँ तपाईको परिश्रम खेर नजान सक्ने समय रहेको छ। भले रूपमा तपाईको तात्कालिक फाइदा नहोला तर दीर्घकालीन रूपमा भने केही फाइदा पुग्न सक्ने समय पनि रहेको छ भने आज बल र बुद्धिले भ्याएसम्म तपाईले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पूर्ण रूपमा भाग्यमा भन्दा आफ्नो कर्म लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्का बीचको सरसल्लाह सुझावलाई तपाईले शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। वातावरणलाई राम्रो बनाउनका लागि बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको पक्षमा भने भावनात्मक रूपमा क्रमशः सुधार आउँदै जान सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रति झुकाव कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज स्वास्थ्यमा केही चिन्ता तनावहरू चाहिँ रहन सक्छन्। ती कुरामा योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। समग्रमा दिन मध्यम फलदायी देखिएको छ भने शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।